कहिले भयो भने मलाई सोध्छन् उल्टो। महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ यसको, डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ। उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाफ हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छन्। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन्। र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अनि अधिकार पनि छैन, किनभने काम गर्नुपर्छ
अस्पतालले जिम्मा लिइसक्यो भने हाम्रो गल्ती भयो भनेर अस्पतालले भनिसकेको अवस्था हो।
भनिसके अवस्था। अरू केही छ? उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न। मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
जान
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन।
अब हाम्रो यो विषयमा अब हाम्रो कदम के हुन्छ यो विषयमा?
शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा प्रकाश हो।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भने चाहिँ यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने, त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको हो। भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्। यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी बनाउनुहोस् भनेर भनेको छु मैले। सचिव साहबले कसरी लिनुहुन्छ
तपाईँले यति भनिरहँदा उहाँले के जवाब दिनु?
हामी यसलाई कुरा के दिनु, मुख कालो हुने त अरू के छ दुनियाँमा।
नाजवाब केही बोल्न सक्नु भएन, जवाब दिनु।
त्यो हस्पिटलमा छानबिन हुन्छ कि हुँदैन?
अब कसरी भनौँ, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।